एक रणनीतिक स्थानमा अवस्थित 2195 मिटरको उचाइमा रहेको नगरकोट काठमाडौँ उपत्यकाको पुरातन किल्ला थियो, जुन अन्य राज्यहरूको बाह्य गतिविधिहरूको निगरानीको लागि बनाइएको थियो। पछि यो अन्तर्राष्ट्रिय हिल स्टेसनको रूपमा लोकप्रिय हुनुअघि शाही परिवारको लागि समर रिट्रिट हुने गर्थ्यो। यहाँबाट पुरै काठमाडौँ उपत्यकासँगै हिमालयन रेन्जेसहरू पनि प्रष्ट देखिन्छ। यहाँ बस्नको लागि टन्नै होटल्स र रिसोर्ट्सहरू पनि छन्। बजेट स्टे या लग्जरी स्टे हजुरहरूको प्राथमिकता अनुसार भेट्न पनि सकिन्छ, तर हामी भने आज होमस्टेमा बस्दैछौँ। अनि होमस्टे पुग्नु अघि मोमो खान त परिहाल्यो फेरि। यसो घरबाट कहीँ बाहिर निस्कियो कि मोमोको याद आइहाल्छ भने। त्यसैले नगरकोटमा रहेको मेरो फेभरेट ठाउँ मण्डपगिरीमा मिठो मसला चिया र मोमो खान्छौँ हामीले। सो अहिले चाहिँ म छु जङ्गल क्राउन अर्ग्यानिक होमस्टेमा। यो चाहिँ नगरकोटमा छ। सो यो चाहिँ कस्तो छ भने नगरकोट नर्मली हामी आइरहेको बेलामा चाहिँ हामीले के गर्छौँ भने हामी मेन लाइक होटल्सहरू, रिसोर्ट्सहरूमा बस्ने चाहिँ गर्छौँ नि त। सो त्यो बाहेक यो परिवेश पनि हामीसँग छ, यहाँनिर एभाइलेबल छ भने चाहिँ मलाई यो पर्सनली चाहिँ एक्सपिरियन्स गर्नु मन थियो होइन। सो त्यो कारणले गर्दा चाहिँ यहाँ आएको हामीले। नगरकोट काठमाडौँ उपत्यकाको सबैभन्दा लोकप्रिय छोटो गन्तव्यहरूमध्येको एक हो, किनभने काठमाडौँ नजिक रहेको यो ठाउँमा मौसम राम्रो हुँदा यहाँबाट हिमालहरूको रमणीय दृश्यहरू देख्न सकिन्छ। यो बाहेक सूर्यास्त या सूर्योदयको लागि पनि प्रख्यात छ नगरकोट। अनि अस्ताउँदै गरेको सूर्यका रङमा रङ्गिँदै चियाका चुस्कीमा रमाउनुमा पनि अलग मजा छ। म चाहिँ चियाको चुस्कीमा रमाउँदै गर्छु, हजुरहरू यो नजारा हेर्नुहोस्। साँझ पर्दै जान्छ, यो ठाउँ अझ राम्रो बन्दै जान्छ। अनि यो ठाउँ एक अर्ग्यानिक होमस्टे भएकोले हामीलाई लोकल र अर्ग्यानिक खाना खाने अवसर पनि जुर्यो। खाना खाएर हामीले यहाँबाट देखिने काठमाडौँ उपत्यकाको नजारा हेर्दै रातलाई बिट मार्छौँ। So good morning guys from this amazing homestay होइन। रुम ठिक छ, बजेट अनुसारको एउटा होमस्टेमा पाउने रुम ठिक छ, बेड कम्फर्टेबल छ, निन्द्रा मिठो पऱ्यो होइन। र त्योभन्दा मेन पार्ट चाहिँ के छ भने हिजो पनि आइसकेपछि चराहरूको आवाज, झ्याउकेलीको आवाजमा जङ्गलकै बिचमा छ क्या। सो त्यो पनि एउटा मजाको पार्ट थियो। अहिले बिहान पनि सेम भइरहेछ, चट्ट जङ्गलमा चराहरूको आवाज छ, झ्याउकेलीको आवाज आइरहेछ होइन। बिहान बिहान तपाईँलाई चराको चिरबिरले उठाउँछ र हजुर उठ्न पाउनुहुन्छ भने त्यो जस्तो मिठो बिहानी के होला र होइन। सनराइज हेर्ने मन त थियो, तर धुम्म धुम्म छ, सनराइज खासै I think हेर्न पाइँदैन हामीले होइन। हिजो सनसेट चाहिँ क्याप्चर गऱ्यौँ। सो कस्तो रमाइलो भइरहेछ। सो यो चाहिँ तपाईँ एकपल्ट चाहिँ आउनुपर्ने ठाउँमा लाग्छ, किनकि हामीले कमर्सियल्ली हामी होटल्स या रिसोर्ट्सहरूमा घुमिरहेको हुन्छौँ, त्योभन्दा फरक एक्सपिरियन्स लिनको लागि यहाँ आउनु होला। सकेसम्म चाहिँ विकेन्ड्स चाहिँ एभोइड गर्नु होला, फ्राइडे स्याटरडे एभोइड गर्नुहोस्, किनकि त्यो गर्नुभयो भने भिडभाड कम हुन्छ। हामी सहरको हसल बसलबाट पन्छेर यहाँ आउन खोजिरहेको हुन्छौँ नि त, शान्त वातावरण होस्, शान्त माहौल होस्, यस्तै चराचुरुङ्गीको आवाज सुन्न पाइयोस् भन्ने माइन्डसेट हुन्छ नि त हाम्रो, होइन? त्यो बाहेक यहाँ आएर हाम्रो दाइसँग मजाले गफ गर्न सक्नुहुन्छ। उहाँले नगरकोटको हिस्ट्री या उहाँको आफ्नो यो ठाउँको यो प्रपर्टीको हिस्ट्री यताउता सबै मिठो, किनकि उहाँ पनि जङ्गल रुचाउने मान्छे हुनुहुँदो रहेछ। भिडभाड भन्दा यस्तै चराचुरुङ्गीको आवाज या जङ्गलको बिचमा बस्न रुचाउने मान्छे हुनुहुँदो रहेछ। सो जुगलबन्दी हुनसक्छ, मिठो कुरा हुनसक्छ। सो यो ठाउँ चाहिँ नगरकोट आउँदा नछुटाउनु होला है त। यसरी होमस्टेमा बस्दा हजुरहरूले नगरकोटको अर्को पाटोको अनुभव लिन पाउनुहुनेछ। पर्यटकीय होटेल्सहरूबाट टाढा यसरी होमस्टेमा बस्दा हजुरहरूले ग्रामीण तर रङ्गीन संसार देख्न पाउनुहुनेछ। यो ठाउँ आउन पनि सजिलै छ, आफ्नो गाडी या बाइक स्कुटीमा आरामले आउन सकिन्छ। यहाँ लोकल बसमा आउनको लागि भने कमल विनायकदेखि नगरकोट आउने बस पाइन्छ। हामी हाम्रो सहरको दैनिकीले या आफ्नो कामले गर्दा प्रकृतिसँग खासै घोलमिल हुन पाइँदैन, तर जीवनको असली परिभाषा त प्रकृतिको काखमा भेटिने गर्छ, प्रकृति अन्वेषण गरेर भेटिने गर्छ अनि यहाँ त्यो भरपुर पाइन्छ। बिहानी पख चराहरूको चिरबिर र यो जङ्गलको शान्तिपनमा हराउँछु म। यो होमस्टेले बजेट ट्राभल गर्न खोज्नेहरूको लागि एउटा विकल्प प्रदान गर्छ अनि त्योभन्दा बढी हजुरहरूले व्यक्तिगत अनुभवको आनन्द लिन पाउनुहुनेछ। यहाँ यो एउटा अर्ग्यानिक होमस्टे भएकोले गर्दा यहाँ केही सिजनल फलफुलहरू पनि छन्। यहाँ आफ्नै बारीमा अर्ग्यानिक तरकारीहरू छन् अनि त्यसैको स्वाद मजाले लिन पाइन्छ। यहाँ आफ्नै नेपाली घरको खाना र आतिथ्यताको आनन्द लिन सक्नुहुनेछ। ए साँच्ची, हामीले त यहाँको लोकल र अर्ग्यानिक काँक्रो पनि खाएका थियौँ है। यहाँ ट्री हाउस छ र कटेज हाउसहरू छन्, सिङ्गल र ट्विन रुम गरेर। यहाँ पर पर्सन 1500 देखि 2500 सम्मको प्याकेजेसहरूको व्यवस्था रहेछ। कोठाहरू बगैँचाकै बीचमा छन्, त्यसैले हजुरहरूले बगैँचाका फुलहरूको आनन्द लिन पनि सक्नुहुनेछ र यसको साथै आफ्नो कोठाको झ्यालबाट पनि यो प्राकृतिक हरियालीको आनन्द लिन सकिन्छ। यहाँको होमस्टे चलाउने परिवार निकै राम्रो छ अनि उस्तै मिठो उहाँहरूले पस्किने खाना, त्यस्तै मिठो ब्रेकफास्ट गर्यौँ हामीले यहाँ। So good. Perfect. क्या मन पर्यो मलाई दामी। One of the best breakfast, एकदम धेरै पछि कस्तो मिठो के। नर्मल्ली त्यो ब्रेड अमलेट ससेजहरू यताउता भइरहेको हुन्छ, सो this is धेरै पछि this is something different. Perfect.
ब्रेकफास्ट खाइसकेपछि अहिले नगरकोटमा चर्चित भइरहेको रानी झुलातर्फ लाग्यौँ हामी। यो ठाउँ हामी बसेको होमस्टेदेखि जम्मा 4 देखि 5 मिनटमा पुग्न सकिन्छ। रानी झुला बाहेक यहाँ चर्चित अरू धेरै ठाउँहरू छन्। त्यसको लागि मैले नगरकोटको ट्राभल गाइडको भिडियो पनि बनाएको छु। डिस्क्रिप्सनमा त्यसको लिङ्क छ, फुर्सदमा हेर्नुहोला। अर्को पालि नगरकोट आउँदा यो ठाउँमा अवश्य आउनुहोला। चिसो हावा, मनोरम वातावरण, जङ्गल अनि बगैँचा, चराहरूको चिरबिर, कोलाहलबाट पर, मिठो खाना अनि न्यानो आतिथ्यता, घरबाट पर भएर पनि घर जस्तै अनुभव। केशव दाई र भाउजूप्रति आभारी छु यति मिठो खाना अनि बसाइको लागि। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फुर्सद हुँदा काठमाडौँ नजिक रहेको यो ठाउँ अवश्य पुग्नुहोला। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो। अनि मेरो लक्ष्य के छ भने हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। हाम्रो भेट अरू कुनै ठाउँमा हुने नै छ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि जहाँ जानुहुन्छ कृपया फोहोर भने नगरिदिनु होला है त। Raju here, signing out. Jay Nepal.